यहाँनिर यो दिएको यो चित्र जुन छ नि आयताकार आधार भएको पिरामिड रहेको छ है। यो आयताकार आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल र यसको के निकाल्नु छन्, आयतन निकाल्नु छन्। त यो चित्र यस्तो रहेको छ है, यो हो है। यसको बेस यहाँनिर यो रेक्टेङ्गुलर बेस हो। कुन बेसमा छ यो? रेक्टेङ्गुलर बेसमा है। त्यसपछि यो यसको यो ट्रायङ्गुलर फेसेस दिएको छन्। त यसको यो टोटल सर्फेस एरिया निकाल्नु छन्। त पहिला हामीले यहाँनिर बुझ्नु पर्यो यो जुन साइड जुन छ नि, यो साइड यो आयताकार पिरामिडको यो लम्बाइ हो। त्यसपछि यो आयताकार पिरामिडको यो के हो, चौडाइ हो। यसबाट यो बुझ्ने, यो लम्बाइ त्यसपछि यो कति, चौडाइ। त्यसपछि यो ट्रायङ्गल हेर्नुहोस् है, यो ट्रायङ्गलको यहाँदेखि यहाँसम्म यो खिचिएको जुन यो लाइन जुन छ नि यसलाई स्लेन्ट हाइट भनिन्छ। के भनिन्छन्? Slant height. त जति यो ट्रायङ्गलको स्लेन्ट हाइट हुन्छ त्यतिकै यो यसको अपोजिट साइडको जुन यो ट्रायङ्गल जुन हुन्छ नि यो ट्रायङ्गलको पनि के हुन्छन्, स्लेन्ट हाइट हुन्छन्। त्यसै गरी यहाँनिर अर्को नेक्स्ट हो, ए हेर्नुहोस् यो ट्रायङ्गल र यो ट्रायङ्गलमा के छन्, फरक छ। यो ब्रेथ साइडको र यो ट्रायङ्गल थियो भने यो लेन्थ साइडको के छन्, ट्रायङ्गल छन्। त यो ब्रेथ साइडको यो स्लेन्ट हाइट त्यसपछि यो लेन्थ साइडको यहाँ यो भर्टेक्सबाट यो बेसमा यो पर्पेन्डिकुलर यो हुन्छ नि, यसको लागि यो पर्पेन्डिकुलर बन्छ है। त यो नेक्स्ट यो के हो, स्लेन्ट हाइट दिएको छ भने यो कन्डिसनमा यानि यो रेक्टेङ्गुलर जुन यो पिरामिड दिएको छ नि यो पिरामिडको टोटल सर्फेस एरिया निकाल्नु छन् त्यसपछि यसको के निकाल्नु छन्, भल्युम निकाल्नु छन् है। त यहाँ हेर्नु, यहाँनिर दिएको छन् यो 14 सेन्टिमिटरको मतलब यो लेन्थ हो। यहाँनिर मैले लेखेको छु लेन्थ अफ the base, यानि आधारको यो लम्बाइ ए हामीले मानेको कति सेन्टिमिटर, 14 सेन्टिमिटर। त्यसपछि यो आधारको यो चौडाइ, यो हो चौडाइ है, यसलाई हामी चौडाइ भन्छौँ। यो कति सेन्टिमिटर हो, 10 सेन्टिमिटर हो। त्यसपछि स्लेन्ट हाइट अफ यो जुन यो ब्रोकेन लाइन जुन छ नि, यो ब्रोकेन लाइन हेर्नुहोस् है, यो ब्रोकेन लाइन दुईटा छन्, एउटा यो हो र एउटा यो हो। त यो स्लेन्ट हाइट अफ यो लेन्थ साइड हो है, यो slant height of length side बराबर यानि L1 को मान हामी यहाँनिर कति मानेका छौँ, 16। त्यसपछि स्लेन्ट हाइट अफ यो एलोङ ब्रेथ साइड यानि यो चौडाइतिरको छर्के उचाइ यहाँनिर कति सेन्टिमिटर, 18 सेन्टिमिटर, यसलाई L2 ले जनाएको। लम्बाइतिरको छर्के उचाइ यहाँनिर यो कति दिएको छ, L1 बराबर यो 16 सेन्टिमिटर दिएको छ भने यो टुप्पोदेखि लिएर बेस, यो टुप्पोदेखि लिएर बेसको मतलब यो टुप्पोदेखि लिएर यो यहाँसम्मको जुन यो पार्ट जुन हुन्छ नि यो पार्टलाई हामी के बुझ्नु पर्यो, हाइट अफ पिरामिड बुझ्ने। के बुझ्ने, हाइट अफ पिरामिड। त यो हाइट अफ पिरामिड यहाँनिर यो कति दिएको छन्, 15 सेन्टिमिटर दिएको छ भने यसको यो टोटल सर्फेस एरिया निकाल्नु छन् र यसको के निकाल्नु छन्, भल्युम निकाल्नु छन्। यहाँनिर लेख्ने now total surface area है, यानि पिरामिडको पुरा सतहको क्षेत्रफल। त पुरा सतहको क्षेत्रफलको अर्थ हामी यहाँनिर के बुझ्नु पर्यो, यसको यो आधारको क्षेत्रफल। आधार कस्तो छन्, रेक्टेङ्गल छ। त यहाँ लेन्थलाई के मानेको ए, र यो ब्रेथलाई के मानेको, त यो रेक्टेङ्गल छ भने रेक्टेङ्गलको एरिया यसमा के गर्नुहोस्, लगाउनुहोस् है। त रेक्टेङ्गलको एरिया कति हुन्छ, लम्बाइ गुणा चौडाइ। त यहाँनिर हेर्नुहोस् त यो लेन्थलाई ए र यो ब्रेथलाई बी मानेका छ भने यसको एरिया ए गुणा यो कति, बी। त्यसपछि प्लस अब हेर्नुहोस् यो ट्रायङ्गल त्यसपछि यो ट्रायङ्गलको एरिया के हुन्छन्, यसको अपोजिट ट्रायङ्गलको एरिया दुवैको के हुन्छन्, बराबर हुन्छन्। अपोजिट ट्रायङ्गलको एरिया यसको कति हुन्छन्, बराबर हुन्छन् है। त यहाँनिर हेर्नुहोस् त यो ब्रेथ हो कि होइन, ए ब्रेथ भन्दैछु यो लेन्थ, त्यसपछि यो स्लेन्ट हाइट, यो ब्रेथ त्यसपछि यो कति स्लेन्ट हाइट दिएको छ है, यो लेन्थ त्यसपछि यो के स्लेन्ट हाइट। त यो लेन्थ कतातिरको हो, लम्बाइतिरको, लम्बाइतिरको यो स्लेन्ट हाइट। त लम्बाइलाई हामी यहाँनिर के डिनोट गरेको, ए, त्यसपछि यो स्लेन्ट हाइटको मतलब यो कति, L1। त्यसै गरी यो चौडाइतिरको यो बी, त्यसपछि यो कति, L2। यानि यसको मतलब हामी यहाँनिर के भने यो ट्रायङ्गलको भर्टेक्सबाट जब बेसमा पर्पेन्डिकुलर ड्र गर्यो भने 1/2 बेस इन्टु यो कति हुन्छ, हाइट हुन्छ। त्यहाँ हेर्नुहोस् त यो फेस आकारको कतिवटा ट्रायङ्गल रहेका छन्, यसमा दुईवटा रहेका छन्। त्यहाँबाट दुईले यसमा मल्टिप्लाई गर्नुहोस् त यो दुई गुणन यो क्यान्सल गरिदिने। त्यसपछि यो ब्रेथको मतलब यहाँनिर हामी यो के बुझ्नु पर्यो, यसको यो लेन्थ, त यो लेन्थको मतलब ए, हाइटको मतलब यो स्लेन्ट हाइट यो कति, L1। त्यसकारण यहाँनिर यो L1 र यो ब्रेथतिरको भयो भने बी यो कति हुन्छन्, L2 हुन्छन्। यसलाई यसरी बुझ्ने है। त यहाँनिर हेर्नुहोस् यो ए को मान कति हो, 14, त्यसपछि बी को मान कति हो, 10, पुनः ए को मान यो कति हो, 14, त्यसपछि first slant height L1 यो कति हो, 16, त्यसपछि यो 10, त्यसपछि अर्को नेक्स्ट L2 को मतलब यो कति, 18। यसलाई गुणन गरिदिनुहोस् 140, यसलाई गुणन गरिदियो भने कति हुन्छ, 224 प्लस 18 दाई 100।
टोटललाई एड गरिदियो भने कति हुन्छ? 644 हुन्छन्। टोटललाई एड होइन, एड गर्नुहोस् 224, 180, त्यसपछि यो 200 कति भयो? 24। यसरी एड गर्न आएन भने यसरी एड गर्नुहोस्। यो 8 भयो, 140 होला है, 140, त्यसपछि 224, त्यसपछि 180 होइन। यो 4 भयो, यो 4 भयो, त्यसपछि 2 2 4 के कति? 544 हुन्छ। यो कति हुन्छन्? 544 सेन्टिमिटरमा दिएको छ। यो के लेख्ने? सेन्टिमिटर यो स्क्वायर हुन्छन्। एल्सो त्यस्तै अब यहाँबाट हामी यसको के निकाल्न सक्छौँ? भल्युम अफ पिरामिड हामी निकाल्न सक्छौँ। त्यसको भल्युमको सूत्र हुन्छ नि A by 1/3 A into यो कति? एच। त 1/3 ए को मतलब हुन्छ नि एरिया अफ बेस, यो एरिया अफ बेस। त यसको लेन्थ ए मानेका छौँ र यो ब्रेथ के मानेका छौँ? बी। त ए गुणा यहाँनिर कति लेख्ने? बी प्लस यो इन्टु यो कति? हाइट। त 1/3 यहाँनिर हेर्नुहोस् त, ए को मान कति हो? 14, बी को मान कति हो? हाइट यसको कति हो? 15। यसलाई यसरी राखिदिने है, 14, त्यसपछि यो 10, त्यसपछि हाइट कति हो? 15। 3 यसमा भाग गरिदिनुहोस्, 3 पछि यो कति भयो? 15। त 14 10, त्यसपछि यो कति भयो? 50 भयो, ए 5 भयो है। 14 गुणा 10 पछि 50, 14 पञ्चे 70। आयतन निकाल्दैछौ भने यसको एकाइ के लेख्ने? सेन्टिमिटर क्युब। सेन्टिमिटरमा दिएको छ भने सेन्टिमिटर क्युब। यसको एन्सर यही। यसरी यसलाई के गर्न सकिन्छ? सोल्भ गर्न सकिन्छ यदि रेक्टेङ्गुलर पिरामिड दिएको छ भने है। यहाँनिर दिएको जुन यो चित्र जुन छ नि, स्क्वायर बेस पिरामिड दिएको छन्। यो स्क्वायर बेस पिरामिडबाट यसको टोटल सर्फेस एरिया यानि पुरा सतहको क्षेत्रफल, त्यसपछि यसको आयतन निकाल्नु छन्। यहाँनिर हेर्नुहोस्, यो जुन पिरामिड जुन छ नि, यो पिरामिड यो स्क्वायर बेस हो। यहाँनिर हेर्नुहोस् न, यसको यो चारै बराबर छ है। यो के छन्? यसको चारै के छन्? बराबर छन्। यसलाई भन्छन् स्क्वायर बेस पिरामिड। यो स्क्वायर बेस पिरामिडको टोटल सर्फेस एरिया र यसको के निकाल्नु छन्? आयतन निकाल्नु छन् है, यानि पुरा सतहको क्षेत्रफल। हेर्नुहोस् त, यसको किनाराको लम्बाइ, यो किनाराको लम्बाइ कति सेन्टिमिटर हो? त यो 12 सेन्टिमिटर छ भने यो सबै कति सेन्टिमिटर? यानि यो चारै किनाराको लाइन यो कति हुन्छन्? 12 सेन्टिमिटर हुन्छन्। त्यसपछि यो जुन ब्रोकेन लाइनको जुन यो हाइट दिएको छ नि, यसलाई हामी कुन हाइट बुझ्ने? यो स्लेन्ट हाइट। यहाँनिर हेर्नुहोस् त, मैले यो रातोले सङ्केत लगाएको यो हो स्लेन्ट हाइट। अब यो अप्सनको आधारमा टोटल सर्फेस एरिया र भल्युम के गर्नु छन्? पत्ता लगाउनु छन्। त यो निकाल्नको लागि यहाँनिर यसको टोटल सर्फेस एरिया निकाल्नको लागि यहाँनिर हेर्नुहोस् त, यसको बेस, लेन्थ अफ बेसलाई एले डिनोट गर्ने। लेन्थ अफ बेस ए बराबर यो कति सेन्टिमिटर दिएको छन्? 12 सेन्टिमिटर। त्यसपछि स्लेन्ट हाइट, स्लेन्ट हाइट है, स्लेन्ट हाइट एल बराबर कति सेन्टिमिटर दिएको छ? 10 सेन्टिमिटर दिएको छन्। यसको के निकाल्नु छन्? टोटल सर्फेस एरिया निकाल्नु छ है, यानि वर्गाकार आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल। त पुरा सतहको क्षेत्रफलको यसको फर्मुला हुन्छ ए स्क्वायर प्लस 2a, त्यसपछि यो कति? एल। ए मिन्स यहाँनिर के बुझ्ने? यो आधार भुजाको लम्बाइ कति सेन्टिमिटर दिएको छन्? 12। ए को स्क्वायर छ, यो 12 को पनि के गर्ने? स्क्वायर गर्ने। त्यसपछि 2 इन्टु ए मिन्स यहाँनिर कति बुझ्ने? 12। एल मिन्स कति बुझ्ने? 10 है। 12 को स्क्वायर निकालिदिनुहोस्, यानि 12लाई 2 टाइम्स मल्टिप्लाई गऱ्यो भने यो कति हुन्छ? 144 हुन्छ है। सबैलाई के गर्ने? गुणन गरिदिने। यो 24मा 10ले गुणन गरिदियो भने यो 200 कति हुन्छन्? 40 हुन्छन् है। त्यसपछि यो दुवैलाई के गर्ने? जोडिदिने। जोडिदियो भने यो कति आउँछन्? 300 कति भयो? 84। सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर के निकाल लेख्ने? स्क्वायर लेख्ने। अब यति भइसकेपछि नेक्स्ट एल्सो है। अब यसको के निकाल्नु छन्? भल्युम निकाल्नु छन्। त यसको यो भल्युम निकाल्नको लागि यसको ओरिजिनल हाइट निकाल्नु पर्यो। त ओरिजिनल हाइट मिन्स हामी यहाँनिर यो बुझ्ने, यो टुप्पोदेखि लिएर यो तलको यो टुप्पोसम्म यो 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 यसको मिडिल पोइन्ट जुन हुन्छ नि, यो के हुन्छ? Original height. त यो हाइट निकाल्नको लागि यहाँनिर लेख्ने हाइट अफ पिरामिड है, हाइट अफ पिरामिड एच बराबर मैले सिकाएको थिएँ L square plus A square by कति? 4।
यदि यसरी बुझेन भने एकछिन यहाँनिर हेर्नुहोस्, यही न हो, यो पी त्यसपछि ओ आ त्यसपछि यो कति एम, पी ओ आ त्यसपछि यो कति एम, यहाँनिर बनेको एङ्गल कति डिग्री? 90 डिग्री। यसको अपोजिटलाई के बुझ्ने? एच। त यो त पिएम न हो, त एच मिन्स यहाँनिर के बुझ्ने? एल। अब यो दुईटा एङ्गल दिएको छैन भने यदि यसलाई पी मानिदियो भने यो के हुन्छन्, अथवा यसलाई पी मानिदियो भने यो के हुन्छन्? बी। अब यो कति सेन्टिमिटर हो? 12 सेन्टिमिटर। त यो 12 को आधी कति हुन्छन्? 6। यानि यो 12 को आधी 6 को मतलब ओएम बराबर यो कति सेन्टिमिटर बुझ्ने? 6 सेन्टिमिटर बुझ्ने। कति सेन्टिमिटर बुझ्ने? 6 सेन्टिमिटर बुझ्ने। त्यसपछि यसको सेलेन्ट हाइट कति सेन्टिमिटर दिएको छन्? 10 सेन्टिमिटर दिएको छन्। कति सेन्टिमिटर दिएको छन्? 10 सेन्टिमिटर दिएको छ भने अब यो कन्डिसनमा यहाँबाट यसको यो हाइट निकाल्नु पर्यो भने के निकाल्ने? हाइट निकाल्नु छ भने त पहिला यहाँनिर के गर्ने, यो पाइथागोरस साधेको स्टेटमेन्ट यही हो, एच स्क्वायर इक्वल टु यो पी स्क्वायर प्लस यो कति? B square. P square plus हामी कति बुझ्ने? Be square. त एच मिन्स त हामी एल को स्क्वायर बुझ्छौँ र यो पी मिन्स यो कति? पी स्क्वायर र बी मिन्स यो कति? बी स्क्वायर, यही न हो। त मैले यसको आधी यहाँनिर के गरेको थिएँ, लेखेको थिएँ। त एल यो एच मिन्स एल स्क्वायर र यो पी मिन्स यो के बुझ्ने? यो पी मिन्स के बुझ्ने? पी मिन्स के बुझ्ने? हाइट अफ हामी के बुझ्छौँ? पिरामिड बुझ्छौँ। यानि यो पिओ मिन्स हाइट अफ हामी के बुझ्ने? पिरामिड। र यो बी मिन्स हामी के बुझ्ने? ओएम बुझ्ने। बी मिन्स यहाँनिर के बुझ्ने? ओएम बुझ्ने। यानि यो पाइथागोरस साध्यको स्टेटमेन्ट अनुसार एच स्क्वायर एल स्क्वायर बराबर एच स्क्वायर आ प्लस यो कति? Be square. त यो एल स्क्वायर मिन्स हामी सेलेन्ट हाइट, त्यसको यो सेलेन्ट हाइट कति दिएको छन्? 10 को स्क्वायर, एच को मान दिएको छैन, यसलाई जस्ताको त्यस्तै के गर्नुहोस्, राख्नुहोस्। र यो बी मिन्स हामी यहाँनिर के बुझ्छौँ? यो 12 को आधी, यो 12 को आधी यो कति सेन्टिमिटर? 6 को स्क्वायर है, यो त 100 हुन्छन्, इक्वल टु एच को स्क्वायर प्लस यो कति? 36। यसलाई के गर्ने? साइड चेन्ज गरिदिने, 100 साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? Minus H square. त्यसपछि यो घटाइदिनुहोस्, यो कति हुन्छ? 64, यसको स्क्वायर रुट हटाइदियो भने यो रुट हुन्छन्, यानि एच बराबर यो कति सेन्टिमिटर? 8 सेन्टिमिटर। एच बराबर यो कति भयो? 8 सेन्टिमिटर भयो। यानि अथवा यही कुरोलाई यसरी गरिदिनुहोस् न, यो एच स्क्वायर इक्वल यो एच बराबर रुट अन्डर एल स्क्वायर आ माइनस यो कति? ए स्क्वायर बाई हामी कति गरिदिने? 4 गरिदिने। त यो सेलेन्ट हाइट मिन्स हामी यहाँनिर के बुझ्नु पर्यो? 10। त यो 10 को स्क्वायर, ए मिन्स कति बुझ्ने? ए मिन्स कति बुझ्ने? यही न हो, कति सेन्टिमिटर? 12। त यो 12 को स्क्वायर बाई कति गरिदिनुहोस्? 4 गरिदिनुहोस्। त यो 10 को स्क्वायरको मतलब 100, यो 144 बाई यो कति? 4। यसलाई के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्, डिभाइड गरिदिनुहोस्, यो कति आउँछन्? डिभाइड गरिदियो भने कति हुन्छन्? 36। घटाइदियो भने यो 64, यानि यसको स्क्वायर रुट निकाल्यो भने यो कति? 8। यसलाई यसरी पनि गर्न सक्छौँ, नभए यसलाई यसरी पनि गर्न सकिन्छ। यो कन्सेप्ट लिनुहोस् अथवा यो कन्सेप्ट लिएर यसको के गर्न सकिन्छ? हाइट निकाल्न सकिन्छ। अब यो हाइट निकालिसकेपछि हामी यसको के निकाल्न सक्छौँ? आयतन निकाल्न सकिन्छन्। के निकाल्न सकिन्छन्? आयतन निकाल्न सकिन्छन् है। भोल्युम अफ स्क्वायर पिरामिड अथवा भोल्युम अफ पिरामिड, यसको सूत्र कति हुन्छ? 1/3 ए इन्टु यो कति? 1/3। ए मिन्स हामी के बुझ्ने? Area of base. यसको त स्क्वायर छ, त यानि ए मानेका छौँ भने यसको लेन्थ ए बराबर त ए को स्क्वायर। त्यसपछि हाइट, यहाँनिर हेर्नुहोस् त अहिले भर्खर यसको हाइट कति निकालेको, यहाँनिर यो 8 राखिदिनुहोस्। त 1/3, त ए स्क्वायर मिन्स 12 को स्क्वायर I into यो कति? 8। त 1/3 12 इन्टु 12 I into यो कति? 8। तिनले यसमा डिभाइड गरिदिनुहोस्, 3 4 जा कति हुन्छ? 12। त 4 12 र यो 8लाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्। 12 8 96, 96मा 4ले गुणन गरिदिनुहोस्,
384, 304।
यो कति आयो? 384। आयतन हामी निकाल्दैछौँ, सेन्टिमिटर हाम्रो यसको कति हुन्छन्? के हुन्छन्? यसलाई यसरी के गर्न सकिन्छन्? बनाउन सकिन्छ है। दिएको यो पिरामिड जुन छ नि, यो स्क्वायर बेस पिरामिड हो, यस्तै हो है। यो स्क्वायर बेस पिरामिड दिएको छन्। यो यसको यो बेसको यो लेन्थ दिएको छन् कति? 16 सेन्टिमिटर दिएको छन्। त्यसपछि यो दुईटा ब्रोकेन लाइन छन्, एउटा जुन ब्रोकेन लाइन यसमा टच गरिएको छ र यसमा एउटा यो टच गरिएको छैन। जुन यो टच गरिएको छ नि, यो सेलेन्ट हाइट अफ के हो? यो पिरामिड हो।
र जुन टच गरिएको छ, जुन टच गरिएको छैन यो के हो? हाइट अफ पिरामिड, यानि यो 15 सेन्टिमिटर जुन छ नि यो हाइट अफ पिरामिड दिएको छ। त्यसपछि यो जुन लाइन जुन छ नि यो लाइन यसमा यो टच गरिएको यो सेलेन्ट हाइट अफ के दिएको छ? पिरामिड दिएको छ। अब यो नापको आधारमा यसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु छ, त्यसपछि यसको आयतन निकाल्नु छ है। पहिला लेख्ने लेन्थ अफ the base, यसलाई एले डिनोट गर्ने। Length of the base means यहाँ यो कति सेन्टिमिटर? 16 सेन्टिमिटर। त्यसपछि यो स्लेन्ट हाइट हो, स्लेन्ट हाइटलाई एलले जनाउने। स्लेन्ट हाइट यहाँनिर कति सेन्टिमिटर? 17 सेन्टिमिटर। त्यसपछि हाइट अफ पिरामिड यहाँनिर यो 15 सेन्टिमिटर, यहाँदेखि यो पीदेखि लिएर एमसम्मको यो डिस्टेन्स यो 15 सेन्टिमिटर है। हाइट अफ पिरामिड एच बराबर यो कति दिएको छ? 15 सेन्टिमिटर। एउटा कुरो यहाँ हामीले के बुझ्नु पर्यो, टोटल सर्फेस एरिया निकाल्नु छ भने यसको बेस एरिया त्यसपछि सेलेन्ट हाइट हुनु पर्यो, र यसको भोल्युम निकाल्नु छ भने यसको बेस एरिया र हाइट हुनु पर्यो। यदि यो दुईटा छ भने हामी सिम्पल के गर्न सक्छौँ, यसलाई क्यालकुलेसन गर्न सकिन्छ। त यहाँनिर हेर्नुहोस् त, यो एच पनि दिएको छ र एल पनि दिएको छ। त यहाँबाट हामी के निकाल्न सक्छौँ? यसको टोटल सर्फेस एरिया। त टोटल सर्फेस एरियाको यो फर्मुला हुन्छ ए स्क्वायर प्लस यो कति? 2AL। A means length of base यहाँनिर यो कति दिएको छ? 16। त यो 16को स्क्वायर गर्नुहोस् प्लस 2 इन्टु पुनः एको ठाउँमा यहाँनिर यो कति राख्ने? 16। एलको ठाउँमा यो कति राखिदिने? 17। यो सबैले हामी के गर्छौँ? गुणन गर्छौँ र एड गरिदिन्छौँ है। 16को स्क्वायर गरिदियो भने यो कति हुन्छ? 256 हुन्छन् है। त्यसपछि यो सबैलाई हामी के गर्छौँ? गुणन गर्छौँ। 16 दुना 32, 32 र यो 17लाई गुणन गरिदिनुहोस्, यो कति आयो? 544। टोटल एड गरिदिने। टोटल एड गरिदियो भने यो कति आउँछन्? 800 सेन्टिमिटर स्क्वायर जुन हुन्छ नि यसको के हुन्छन्? एन्सर हुन्छ। त्यसपछि एल्सो अब के निकाल्नु छन्? यसको भोल्युम निकाल्नु छ। त हाइट त दिएकै छ, अरे यो लेन्थ अफ ए यानि आधार भुजाको लम्बाइ दिएको छ है। यो कन्डिसनबाट हामी यहाँनिर के निकाल्न सक्छौँ? यसको भोल्युम निकाल्न सकिन्छ है। यहाँनिर लेख्ने भोल्युम अफ पिरामिड भी बराबर यसको फर्मुला हुन्छ 1/3 area of base into height है। 1/3 area of A means area of base बुझ्ने है। त्यो एरिया अफ बेस, त यसको बेस यहाँनिर हेर्नुहोस् त यो कस्तो दिएको छन्? स्क्वायर बेस छन्। त स्क्वायरको एरिया कति हुन्छन्? ए स्क्वायर। त्यसपछि यो height 1/3 A square means यानि ए मिन्स यहाँनिर कति बुझ्ने? 16। यहाँनिर यो 16 राखिदिनुहोस्, 16को स्क्वायर गर्नुहोस्। त्यसपछि H means height of pyramid, height of pyramid यहाँनिर कति दिएको छन्? 15। यहाँनिर 15 राखिदिनुहोस्। 3ले यसमा डिभाइड गर्नु, 3 5 यो कति हुन्छन्? 15 हुन्छन्। 16को स्क्वायर गरिदियो भने 256 गुणा यो कति? 5। 256मा हामी 5ले गुणन गरिदिन्छौँ, 1280 एकाइ यसको सेन्टिमिटर दिएको छ भने यो सेन्टिमिटर क्युब यसको यहीँ एन्सर है। क्वेसन नम्बर 5 है। सोफियासँग भएको एउटा भाँडाको आकार वर्गाकार पिरामिड आकारमा छ। यसमा उनले आफूले पिउने पानी भर्नु पर्नेछ जसको उचाइ 25 सेन्टिमिटर। उचाइ 25 सेन्टिमिटरको अर्थ यहाँनिर के बुझ्ने? हाइट अफ पिरामिड बुझ्ने है। आधारको लम्बाइ 30 सेन्टिमिटर छ भने उक्त भाँडामा कति लिटर पानी अटाउँछ पत्ता लगाउनुहोस्। यो वर्गाकार आधार भएको एउटा के छन्? पिरामिड आकारको एउटा यो भाँडो छन् है। यानि यहाँनिर दिएको छन् हाइट अफ पिरामिड एच बराबर कति सेन्टिमिटर दिएको छ? 25 सेन्टिमिटर। त्यसपछि लेन्थ अफ the base, यसलाई एले डिनोट गर्ने, यानि आधार भुजाको लम्बाइ कति सेन्टिमिटर? 30 सेन्टिमिटर छ भने उक्त भाँडोमा कति लिटर पानी अटाउँछन्? यसको अर्थ बुझ्ने भोल्युम अफ पिरामिड निकाल्ने। के निकाल्ने? भोल्युम अफ पिरामिड है। भी बराबर 1/3 ए इन्टु कति हुन्छ? एच। ए मिन्स के बुझ्ने? Area of base. के बुझ्ने? Area of base.
यसको बेस कस्तो छन्? स्क्वायर बेस छन्। त स्क्वायरको क्षेत्रफल कति हुन्छ? यानि यसको सूत्र ए स्क्वायर, यदि ए मानिदियो भने ए स्क्वायर, बी मानिदियो भने बी स्क्वायर। त्यसपछि एचको मतलब यो हाइट 1/3, ए मिन्स यहाँनिर कति बुझ्ने? 30 को स्क्वायर, हाइट मिन्स यहाँनिर कति बुझ्ने? 25 बुझ्ने है। त 1/3 इन्टु 30 को स्क्वायर मिन्स 30 गुणा हामी के लेखिदिनुहोस् 30, त्यसपछि यो कति? 25। यसले डिभाइड गर्ने 3ले डिभाइड गर्यो भने यो कति हुन्छ? 10। त यो 10 इन्टु 30 इन्टु यो कति? 25 है। सबैलाई के गर्ने? गुणन गर्ने, 25 तिया 75 सेन्टिमिटर क्युब। अब यो क्युबमा निस्क्यो, एन्सर केमा निकाल्नु छन्? लिटरमा। यो सेन्टिमिटर क्युबलाई लिटरमा चेन्ज गर्नको लागि कतिले भाग गरिदिने? हजारले के गर्ने? भाग गर्ने। अब यो केमा चेन्ज हुन्छ? लिटरमा। यो दुईटा जिरो काटिदिने, 10ले यसमा डिभाइड गरिदिनुहोस्, 7 पोइन्ट यो कति लिटर? यानि उक्त भाँडोमा कति लिटर पानी अटाउँछन्? 7.5 लिटर। यदि पिरामिड आकारको भाँडो छ भने त्यसको आधार कस्तो छन्? वर्गाकार छ भने उक्त भाँडोमा 7.5 लिटर पानी अटाउँछन् है। त्यसपछि क्वेसन नम्बर 6 है। क्वेसन नम्बर 6 दिएको छन् पुरा सतहको क्षेत्रफल, यानि यसको टोटल सर्फेस एरिया दिएको छ 800 सेन्टिमिटर स्क्वायर भएको एउटा वर्ग आधार भएको पिरामिडको, यानि वर्गाकार आधार छन्, पिरामिडको आधारको भुजा 16 सेन्टिमिटर र उक्त पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। त्रिभुजाकार सतहको क्षेत्रफल कति हुन्छन् र यसको आयतन कति हुन्छन् के गर्नु छन्? निकाल्नु छन्। यहाँनिर यसको टोटल सर्फेस एरिया दिएको छन्, यानि वर्गाकार आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल 800 सेन्टिमिटर स्क्वायर। त्यसपछि अर्को यसको अप्सन दिएको छन् आधार भुजाको लम्बाइ, लेन्थ अफ the base, यानि आधार भुजाको लम्बाइ ए बराबर यो कति सेन्टिमिटर मानिदिने? 16 सेन्टिमिटर दियो, यानि ए बराबर यो 16 सेन्टिमिटर। अब यहाँबाट के गर्नु छन्? एरिया अफ ट्रायङ्गुलर फेसेस निकाल्नु छन्। त्यो एरिया अफ ट्रायङ्गुलर फेसेसको मतलब हामी के बुझ्ने? लेटरल सर्फेस एरिया अथवा सिएसए। त यहाँनिर हेर्नुहोस् त यसको टोटल सर्फेस एरियाको यो सूत्र कति हुन्छ? ए स्क्वायर प्लस यो कति? 2AL बराबर यो कति? 800। त ए मिन्स हामी कति बुझ्छौँ? 16। त 16 को स्क्वायर गरिदिनुहोस्। त यो 2AL यहाँनिर हेर्नुहोस्, यो 2AL को अर्थ हुन्छन् एरिया अफ ट्रायङ्गुलर फेसेस, यानि त्रिभुजाकार सतहको क्षेत्रफल, र यसैलाई हामी लेटरल सर्फेस एरिया भन्छौँ अथवा सिएसए। त यहाँनिर यो ट्रायङ्गुलर फेसेसको मतलब एलएसए, यो 2AL को बराबर एलएसए इक्वल टु यो कति? 800। 16 को स्क्वायर गरिदिनुहोस् 256, एलएसए इक्वल टु यो कति? साइड चेन्ज गरिदिनुहोस्, 800बाट 256 के गर्ने? घटाइदिने। एलएसए इक्वल टु यो कति भयो? 544 सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर के गर्ने? स्क्वायर लेख्ने, हामी एरिया निकाल। त यो जुन एरिया जुन छ नि यहाँनिर लेखिदिने, hence area of triangular faces, area of triangular faces बराबर हामीले कति निकाल्यो? 544 सेन्टिमिटर स्क्वायर, यानि त्रिभुजाकार सतहको क्षेत्रफल यो 500 कति भयो? 44 भयो। त्यसपछि यसको नेक्स्ट निकाल्नु छ, यसको के निकाल्नु छन्? भोल्युम निकाल्नु छन् है। अब यो भोल्युम निकाल्नको लागि अब यहाँबाट हामीले के निकाल्नु पर्यो? पहिला यसको हाइट निकाल्नु पर्यो। त हाइट निकाल्नको लागि आधार भुजाको लम्बाइ हुनु पर्यो, त्यसपछि स्लेन्ट हाइट हुनु पर्यो। त यहाँनिर हेर्नुहोस् त यो लेटरल सर्फेस एरिया, यो एलएसए यानि त्रिभुजाकार सतहको क्षेत्रफल यहाँनिर कति निकाल्यो? 544। त यसको त सूत्र कति हुन्छ? 2AL बराबर यो कति? 544। त 2 इन्टु ए मिन्स कति बुझ्ने? 16 इन्टु एल बराबर यो कति भयो? 544। 16 दुना 32, एल इक्वल टु 500 कति भयो? 44। 32ले यसमा डिभाइड गरिदिनुहोस्, यानि यो एल मिन्स हामी यहाँनिर के बुझ्ने? स्लेन्ट हाइट बुझ्ने। अब यहाँ हेर्नुहोस्, एल मिन्स हामी के बुझ्नु पर्यो? स्लेन्ट हाइट। त एल को मान निकालिसक्यो, ए को मान दिएको छन्, यहाँबाट अब हामी के निकाल्न सक्छौँ? हाइट अफ पिरामिड निकाल्न सकिन्छ। जबसम्म हामी हाइट अफ पिरामिड निकाल्न सक्दैनौँ तबसम्म यसको हामी भोल्युम निकाल्न सक्दैन है। अब यहाँबाट हामी निकाल्छौँ height of pyramid, height of पिरामिड एच बराबर, त हाइट अफ पिरामिड बराबर यसको हामी यो फर्मुला युज गरिदिन्छौँ, L square minus A square by कति? 4। त एल मिन्स हामी यहाँनिर के बुझ्छौँ? यो 17 को स्क्वायर बुझ्ने, माइनस ए मिन्स कति बुझ्ने? 16। त यो 16 ए को स्क्वायर छ भने यो 16 को पनि के गर्ने? स्क्वायर बाई कति गर्ने? 4 गर्ने है। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। 17 को स्क्वायर गरिदियो भने 200, यो कति आउँछन्? 89। 16 को स्क्वायर गरिदियो भने यो 256, अब बाई यो कति? 4। 256मा हामी 4ले डिभाइड गरिदिन्छौँ। 289मा हामीले डिभाइड गरिदियो भने यो 64, 64 यहाँबाट हामीले घटाइदियो भने 225। त्यसपछि एच बराबर यसको हामी के गर्छौँ? स्क्वायर रुट निकाल्छौँ, कति आउँछन्? यानि 15मा 15ले गुणन गरिदियो भने 225, यानि यसलाई यसरी लेखिदिनुहोस् न, 15 गुणा यो कति? 15, यानि हाइट अफ पिरामिड एच बराबर कति निकाले? 16। अब यहाँबाट हामी यसको निकाल्न सक्छौँ भोल्युम, यानि भी बराबर यसको सूत्र हुन्छ 1/3 एरिया अफ बेस इन्टु यो कति? हाइट। त 1/3 एरिया अफ बेस, त एरिया अफ बेसको मतलब आधार कस्तो छन्? वर्गाकार छन्। त वर्गाकार छ भने वर्गको क्षेत्रफल कति हुन्छ? ए स्क्वायर। यहाँनिर त लेन्थ त ए न मानेको, त हामी ए को स्क्वायर गरिदिन्छौँ। हाइटको ठाउँमा यहाँनिर कति राखिदिने? 15 है। त्यो 3ले चाहिँ यसमा डिभाइड गर्न सकिन्छ, 3 पचे 15। ए मिन्स यहाँनिर कति बुझ्ने? 16। त 16 को स्क्वायर आ गुणा यो कति? 5। त 16 को स्क्वायर गरिदियो भने 256 आ गुणा यो कति? 5। 256मा 5ले गुणन गरिदिने है, 1200 कति आउँछ? 80। यसको एकाइ सेन्टिमिटरमा दिएको छ भने यो सेन्टिमिटर यो क्युब, यही यसको एन्सर है।